धेरै पछि मैले यसरी आएँ मिडियामा भेट्दाखेरि खुसी लाग्यो।
तिम्रो सिउँदो भर्न नपाउने हातको के अर्थ भो, हातको के अर्थ भो।
तिमी सपनीमा नआउने, तिमी सपनीमा नआउने, रातको के अर्थ भो, यो रातको के अर्थ भो।
तिम्रो सिउँदो भर्न नपाउने, तिम्रो सिउँदो भर्न नपाउने हातको के अर्थ भो।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन, नायक पुष्प खड्का कुनै समय चलचित्रमा निकै व्यस्त थिए। उनलाई भ्याइ नभ्याइ थियो, तर कोरोनापछि उनीसँग चलचित्र छैन। चलचित्रको छायाङ्कनमा पुष्प खड्का नगएको पनि धेरै भयो। सोही कारण उनी आजकाल म्युजिक भिडियोमा सीमित रहन थालेका छन्। फिल्म नभएकाले उनको पत्रकारसँग भेटघाट निकै कम हुने गरेको छ। निकै लामो समयपछि नायक पुष्प खड्का आज पत्रकारमाझ प्रस्तुत भए। गायक थानेश्वर गौतमको नयाँ गीत अर्थ के भो को म्युजिक भिडियो सार्वजनिक कार्यक्रममा पुष्प खड्का मिडियाकर्मी समक्ष प्रस्तुत भएका हुन्। लामो समयपछि पत्रकारमाझ प्रस्तुत हुँदा आफूलाई अनौठो र रमाइलो लागेको यी नायकले बताएका छन्। थानेश्वरको यो म्युजिक भिडियोमा पुष्पले मोडल स्मारिका र समारिका ढकालसँग अभिनय गरेका छन्। सो पत्रकार भेटघाट कार्यक्रममा उपस्थित भएका नायक पुष्प खड्का, मोडल स्मारिका ढकाल, गायक थानेश्वर र नवगायिकाले के भने सोबारे यहाँ एक रिपोर्ट प्रस्तुत गरिएको छ। यो रिपोर्टलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, अब लागौँ कार्यक्रमतर्फ नै।
धेरै पछि मैले यसरी आएँ मिडियामा भेट्दाखेरि खुसी लाग्यो। आजको विशेष आजको यो के अर्थ भयो गीतको समारोहमा उपस्थित हुनुभएका दाईहरू हुनुहुन्छ, उहाँहरूलाई र थानेश्वरजी र हाम्रो जति पनि टिममा इन्भल्भ हुनुहुन्छ सबैलाई thank you so much भन्न चाहन्छु। र यस्तो सृजना अलि कम कम नै बन्ने गर्छ। प्रायः अहिलेको टाइममा ट्रेन्डिङ गीतहरू, एउटा भाइरल गीतहरू बनिरहेको समयमा एउटा यो मन छुने शब्दहरू र एउटा यस्तो खालको सृजनाहरू चाहिँ पनि बजारमा कता कता आइरहनुपर्छ जस्तो लाग्छ। त्यसको लागि थानेश्वरजी कहिले पनि पछाडि पर्नुहुन्न। थानेश्वरजीसँगको अब कुरा गर्नुपर्दा त अघि काम गरेको गीतहरू र सफल भएका गीतहरू थुप्रै भनिसक्नुभयो। हाम्रो चिनाचानी भएको मलाई लाग्छ 10 वर्ष जति भयो होला। र 10 वर्ष अगाडि थानेश्वरजीसँग मैले काम गरेको थिएँ। मेरो तेस्रो कि चौथो भिडियो थियो मेरो करियरको, गाजल लगाइन छेउ। हजुरहरूले कतै कतै सुन्नुभयो होला गाजल लगाइन छेउ है। त्यो गीतले मलाई त्यतिखेर एकदमै करियरमा पनि एउटा राम्रो पोजिटिभ भाइब्स दिएको थियो र अगाडि आफूलाई चिनाउन पनि अलि एकदमै सहज भएको थियो। हाम्रो स्वर्गीय डिरेक्टर सर हुनुहुन्थ्यो आलोक नेमाङ, जसलाई चाहिँ म मेरो गडफादरै भन्छु, उहाँले डिरेक्सन गर्नुभएको थियो। जहिले पनि मेरो करियरमा म्युजिक भिडियो होस् या फिल्ममा, हजुरहरूलाई थाहा छँदैछ आलोक सरले नै मलाई डेब्यु गराउनु भएको थियो। त्यहाँ मार्फत चाहिँ थानेश्वरजीको र मेरो भेट भएको थियो। त्यसपछि हामीले थुप्रै कामहरू गऱ्यौँ। गाजल लगाइन छेउ, छुट्नलाईदेखि लिएर बिचबिचमा कति गीतहरू छुटे, बेचेर सपना एकदमै हिट भयो। एक किसिमको प्रोफेसनल रिलेसन आफ्नो ठाउँमा हुँदाहुँदै पनि एउटा आत्मीय सम्बन्ध पनि बन्यो। कतिपय कहिलेकाहीँ ल पुष्पजी के गर्ने, बजेट यसमा कम छ, के गर्ने, गरौँ कि नगरौँ, मैले चाहिँ यो गीतमा चाहिँ तपाईँ बाहेक कसैलाई देख्दैन भन्नुहुन्छ उहाँले जहिले पनि। त्यस्तो भनिसकेपछि मलाई पनि एउटा मन खान्छ। कतिपय कुराहरू पैसा मात्रै बाँकी रहँदैन। हाम्रो उसमा चाहिँ एउटा कामलाई चाहिँ उहाँले मलाई इमेजिन गर्नुभएको छ भने मैले यसलाई न्याय दिनुपर्छ, मैले पाएको चिज हो त्यो जस्तो लाग्छ मलाई चाहिँ।
त्यसमा चाहिँ हाम्रो प्रभाजी जहिले पनि थानेश्वरजीलाई चाहिँ अझै बलियो बनाउने मलाई लाग्छ, प्रभाजीको पनि उत्तिकै हात छ। जति पनि गीत गाउनुहुन्छ यति पावरफुल शब्दहरू छ। मलाई मेरो करियरको मलाई एकदम मन परेको गीत भनेको छुट्नलाई पो रहेछ क्यारे, उहाँको छुट्नलाई पो रहेछ क्यारे, यति धेरै माया बसेको, यस्तो राम्रो शब्द छ त्यो र दर्शकहरूले पनि एकदमै मन पराइदिनु भयो। Thank you so much. थानेश्वरजीले मलाई धेरै रुवाउनु भएको छ। जति पनि गीतहरू गर्दाखेरि मलाई अभिनय गर्दाखेरि रुन एकदमै झ्याउ लाग्छ, किनभने अलि चित्त पनि दुख्छ नि त, अलिअलि रियल पनि रुनुपर्छ ग्लिसरिन हाले पनि। त्यस्तो गर्दाखेरि त्यो टाइपको अभिनय गर्दा एज अ कलाकार चाहिँ मलाई त्यो अभिनय गर्दाखेरि चाहिँ रुएको चाहिँ दर्शकहरूले मन पराइदिनुहुन्छ, तर मलाई रुन चाहिँ मन पर्दैन। र चलचित्रमा म रुएको फाप्छ पनि र जति पनि मैले रुएका गीतहरू छन् होइन, राम्रो पनि भएको छ। सम्पूर्ण दर्शकहरूलाई thank you so much भन्न चाहन्छु। र काममा चाहिँ हाम्रो स्मारिका के अरे बहिनी अरे ए बहिनी हो, स्मारिका बहिनी पनि हुनुहुन्छ, राम्रै रुनु भएको छ उहाँ पनि। हाम्रो न्यू फिमेल सिङ्गर हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ, एकदमै राम्रो गीत गाउनुभएको छ। विशेष गरी मौसम पछिल्लो समय आज मलाई लाग्छ ऊ डिरेक्सनमा बिजी भएको कारणले ऊ आउन पाएन। ऊ पनि एकदमै मेहनतिलो छ, एकदमै राम्रो कामहरू गर्छ। पछिल्लो समय थुप्रै कामहरू मैले पनि गरेको छु र बजारमा राम्रो राम्रो सृजना र एउटा राम्रो राम्रो भिडियो बनाएर उसले पनि मार्केटमा पस्केको छ। यसो हेर्दाखेरि टिम बलियो छ र अडियोदेखि भिडियोदेखि लिएर सबै चिजमा युट्युब च्यानलदेखि लिएर राम्रो बनेको छ। एउटा पोजिटिभ भाइब छ, मलाई लाग्छ मन पराउनुहुन्छ होला दर्शकहरूले। र दर्शकहरूले जति पनि हेर्नुहुन्छ हेरेर राम्रो पोजिटिभ नेगेटिभ जस्तो पनि एउटा राम्रो फिडब्याक दिनु होला भन्न चाहन्छु।
हाम्रो सुटिङको अनुभव चाहिँ एकदम राम्रो भयो। बहिनी र म दुवैजना थियौँ। ऊ चाहिँ यहाँ आएन अहिले, किनकि उसको केही काम पऱ्यो अनि त्यही भएर होइन। अनि त्यसमा मेरो चाहिँ एक्टिङ पार्ट रहेको छ, उसको चाहिँ डान्सको पार्ट रहेको छ। अनि मैले एक्टिङ अब कस्तो गरेँ हजुरहरूले हेर्नु होला होइन। उसले डान्स त राम्रो गरेको छ, अब आफ्नो तारिफ त के गर्नु होइन। अनि हाम्रो दाईसँग दाई त जहिले राम्रै गर्नुहुन्छ। त्यति हो, thank you दाई।
धेरै छोटो आयो तर मिठो आयो। अहिले भिडियो हेरिसके पछाडि अरू थप कुराकानी इन्टरभ्यू मार्फत पनि गर्दै गरौँला। अहिलेको लागि भने पुष्प खड्काको कुराकानी सुनौँ। पुष्पजीले 4 मिनटमा कम्तीमा 3 मिनट चाहिँ बोल्नै पर्ने मैले देखेँ, किन भन्दा भिडियो डाउनलोड हुँदैछ। 5 मिनट र पुष्पजीले यो मामला कभर गर्नुहुन्छ भन्ने मलाई लाग्छ। अहिलेका लागि पुष्प खड्काको कुरा सुनौँ।
धन्यवाद, thank you so much. हजुरहरू मिडिया साथीहरू जति पनि आउनुभएको छ हजुरहरूलाई स्वागत छ।
तिम्रो सिउँदो भर्न नपाउने हातको के अर्थ भो, हातको के अर्थ भो।
तिमी सपनीमा नआउने, तिमी सपनीमा नआउने, रातको के अर्थ भो, यो रातको के अर्थ भो।
तिम्रो सिउँदो भर्न नपाउने, तिम्रो सिउँदो भर्न नपाउने हातको के अर्थ भो। टोलीमा गइना छुट्नलाई पो रहेछ क्यारे एउटा कथा बेचेर सपना मैले रात किनेको छु, होस निलाममा राखी मात किनेको छु। नजर जुत्दाखेरि तिमी मुस्कुरायो नभने नि मेरी तिमी मुस्कुरायो हुँदै। अहिलेसम्म अझ मैले बिचमा दुई तिनवटा गीत छोडेको छु है। यति धेरै हाम्रो फेरि कुनै गीत पनि मिस खाएको छैन, सफल छ। र पुष्पको यतिमा गीत कम्पोज गर्दा मलाई ध्यान नै पुष्पको ठ्याक्कै इमेज आइहाल्छ, यो गीतमा त पुष्प नै हो भनेर। एउटा हाम्रो कम्बिनेसन एकदमै मिलेको छ। पुष्पजीलाई एकदमै आभार र धेरै धेरै माया प्रकट गर्न चाहन्छु। र स्मारिका बहिनी कलाकारिताभित्रको एउटा अनुशासित कलाकार, शालीन कलाकार र अभिनय उस्तै नृत्य उस्तै बहिनीलाई पनि एकदमै सम्मान छ। र हाम्रो सम्पूर्ण गोपीकृष्णजीको टिम, हाम्रा प्रिय पत्रकारहरूलाई एकमुष्ट नमन गर्न चाहन्छु, किन तपाईँहरू भनेको हाम्रो लागि ऊर्जा हो। पत्रकारिता भनेको हाम्रो कला र पत्रकारिता भनेको एउटा नङ मासुको सम्बन्ध छ। तपाईँहरूको कारणले हाम्रो गीतलाई संसारभरि पुग्ने एउटा माध्यम बन्छ। तपाईँहरूले यसलाई जति सक्दो एउटा प्रिय श्रोता दर्शकहरू समक्ष पुर्याइदिने माहौल बनाइदिनु होला। र अझ मैले लिन चाहेको नाम जननी भनेको एकदमै ठुलो कुरा हो। हाम्रो यस्तो आवाज जन्माउने रञ्जिता गजमेर, रञ्जिता विश्वकर्माकी आमाहरूलाई पनि म सम्मान गर्न चाहेँ, हाम्रो अगाडि हुनुहुन्छ। र भन्दै यो आजको हाम्रो यो कामकोमा जोडिनु हुने सम्पूर्ण टिमलाई, धेरै टिम छौँ हामी, एरेन्जर, गायक, गायिका, वाद्यवादक, एडिटर, हाम्रो मिलन विश्वकर्माको सम्पादन उस्तै मिठो छ होइन। हाम्रो मौसम हिमाली भाइ आउँदै हुनुहुन्छ होला सायद, मौसम हिमाली भाइको उत्तिकै मिठो निर्देशन छ। लगायत सम्पूर्ण यति ठुलो टिम हाम्रो लागेको छ। यो टिमको यो एउटा आजको कस्तो रहेछ त, यिनीहरूले के के गरेका छन् भन्ने रिजल्ट एकछिनमा हामी हेर्छौँ। र यही नै हो। अब अरू कुरा त गीत र नाचबाट भन्ने आउँछ नि पहिला, गीतपछि महसुस हुन्छ। Thank you so much.
नयाँ छ गीत, नयाँ छ माहौल, सबै कुरो नयाँ छ मेरो लागि त। केही जान्दिनँ पनि बोल्नलाई। आउँदैछ गीत, खुसी लागेको छ, यति राम्रो टिमसँग जोडिन पाएँ। सपना पनि सोचेको थिइनँ होला सायद, कहिले हुन्थ्यो थाहा छैन। पृथ्वी दाईको हात पाएँ, साथ सपोर्ट पाएँ, यहाँसम्म आएँ। त्यही माथि मिठो शब्द लेखेर प्रभातीले साथ दिनुभयो, त्यति नै। थामेश्वर दाईको के कुरा गरौँ, उहाँ आफैमा एउटा म्युजिक इन्डस्ट्रीको एउटा छाप छोड्नु भएको मान्छे, सबैसँग जोडेर खुसी लागेछ। अब यत्तिकै बोलेँ, धेरै बोल्न चाहिनँ।